यहाँ न्यायाधीश बिकेको छ, यहाँ न्याय बिकेको छ, यो देशमा हर चिज बिक्छ, यहाँ हर चिजको मूल्य छ र नेपालमा न्यायको पनि मूल्य छ र यो केसमा आज त्यो मूल्य 1 लाख रुपियाँ छ।
के ऊ भोलि गएर ऊ संसारमा हिँड्न सक्दैन?
तोकियो, भित्री कति तोकियो थाहा छैन, तर बाहिरी जनताको लागि 1 लाख रुपियाँ तोकिएको छ न्याय।
1 लाख रुपियाँले मान्छे मर्यो, जुन हाम्रो
1 लाख रुपियाँमा उहाँले मेरो दाइको हत्या गर्न पाउनु भएको छ। के मैले उहाँको 1 लाख रुपियाँमा फेरि हत्या गर्न पाउँछु? यो सवाल आज उठेको छ। भोलि म उहाँको हत्या गर्छु, 1 लाख रुपियाँ मलाई के उहाँ छोड्छ न्यायालयले?
1 लाख रुपियाँ धरोटी
यो जनमानसले भन्नु पर्यो के मलाई साथ दिन्छ? म हत्या गर्न तयार छु, मेरो अर्को खल्तीमा 1 लाख रुपियाँ छ।
हामी के मारे, आज हामी मान्छेलाई माऱ्यो भने भोलि हामी 1 लाख रुपियाँ दिएर हामी छुट्टिन सक्छौँ?
रञ्जना एउटा हत्यारा, रञ्जनाको कारणले उसले त्यस्तो एउटा कारण पैदा गरेको थियो जसको कारणले मेरो दाइले आत्महत्या गर्न बाध्य भएको थियो। हजुर, आजको दिन यो लाग्यो कि हाम्रो देशमा न्याय छैन भन्ने कुरो। दुनियाँले यत्रो मिडियामा छाउँदा छाउँदै पनि सबको आँखामा मतलब एउटा लाटोले पनि बुझ्ने कुरो हो कि त्यो दुनियाँले सारा एउटा लाटोले, एउटा समझदारदेखि एउटा लाटोले बुझ्ने कुरामा पनि न्याय यति एउटा यस्तो पढा विद्वान आज अन्धो हुनुभयो। एउटा आँखामा पट्टी लगाएको जुन एउटा देखाइन्छ नि, साँच्चैकै त्यो न्यायाधीशले आज आँखामा पट्टी लगाउनु भयो।
तपाईँलाई महसुस भयो?
हजुर, उहाँलाई 1 लाखको धरोटीमा छोड्नु भएको छ, जुन एकदमै बिल्कुलै जुन गलत छ।
सक्दैनौँ नि, 1 लाख रुपियाँ हामी आउँदैनौँ नि, हाम्रो मान्छे आउँदैन 1 लाख रुपियाँले।
सुन्नुहोस्, हिजो न्यायाधीश हिजो फैसला हिजो जुन बयान हिजो भएको थियो, हाम्रो वकिल ढिलो पनि सुरु भयो हाम्रो बयान। जुन आज 10 बजे कति बजीबाट सुरुमा लेट भएन, चाँडो सुरु गर्नुभएको कुरो हिजो 2, 2:30 बजीबाट सुरु गर्नुभयो र 1-1.5 घन्टा चाँडो पनि न्यायाधीशले छोड्नुभयो।
त्यो के को लागि?
उतापट्टिको बयान, उतापट्टिको वकिलको कुरा सुन्नु भएन। के भन्नुभयो भन्दाखेरि पुरा सुन्दा मलाई धपडी हुन्छ, आजलाई भोलि साह्रो मलाई धपडी हुन्छ भनेर उहाँले भोलिलाई सार्नुभयो।
त्यो धपडी के को लागि?
यो एक रात उनको के धपडी पैसाले ठिक भयो?
उनीहरूको पैसाको लागि होइन त्यो धपडी भनेको। रातारातमा उनी किनबेच भएनन् त्यहाँनिर, त्यो ठाउँमा किनबेच भयो नि त।
उनको धपडी पैसाको लागि रहेछ नि त न्यायाधीशको।
के हाम्रो मान्छे 1 लाख रुपियाँमा आउँछ? हाम्रो मान्छे 1 लाख रुपियाँ मात्रै बिकेको हो? के ऊ भोलि गएर ऊ संसारमा हिँड्न सक्दैन?
यहाँ न्यायाधीश बिकेको छ, यहाँ न्याय बिकेको छ, यो देशमा हर चिज बिक्छ, यहाँ हर चिजको मूल्य छ र नेपालमा न्यायको पनि मूल्य छ र यो केसमा आज त्यो मूल्य 1 लाख रुपियाँ छ। तोकियो, भित्री कति तोकियो थाहा छैन, तर बाहिरी जनताको लागि 1 लाख रुपियाँ तोकिएको छ न्याय।
1 लाख रुपियाँले मान्छे मर्यो।
तर पीडितले चाहिँ के अरे न्याय पाउनुपर्छ है, दोषीले सजाय पाउनै पर्छ कि,
पाउनै पर्छ।
हजुर, हामी हर कदम यहाँ चलिरहन्छ।
सजाय चाहिँ पाउनै पर्छ कि।
उहाँ छुट्नु त भएको छैन, उहाँ मतलब उहाँ घर बसेर मुद्दा हेरिरहनु भएको, मतलब आउनुहुन्छ मुद्दामा, तर फैसला त भइसकेको छैन। तर उहाँलाई सजाय होइन, उहाँ यो फैसलाका हुन बाँकी नै होला नि, धरोटी छुट्नु
धरोटीमा छुट्नु भएको
यो आजको होइन, यो आजको आदेश हो।
तारिक हो आउनु। हजुर, यो मतलब फैसला त आइसक्यो, आदेश हो नि, फैसला भइसकेको छैन।
जेलभित्रबाट त बाहिर
अब जिल्लाबाट हुँदैन भने हामी अञ्चल माथिको हाइकोर्टमा जान्छौँ, तल लोवरदेखि माथि कोर्टमा जान्छौँ, सुप्रिम कोर्टसम्म हामी लड्नेछौँ।
तर भयो कि उसले
र उहाँलाई यो न्याय हामीले, यो न्याय हाम्रो दाइलाई जति न्याय उहाँले सजाय जेलभित्र बसोस् नबसोस् मेरो दाइ फर्केर आउने छैन, तर यो न्याय समाजको लागि हो। हाम्रो लागि न्याय आओस् नआओस् मेरो दाइ फर्केर आउँदैनन्। उनी जेलमा जाओस्, उनी मरुन्, के गरून्, हाम्रो दाइलाई, हामीलाई त हाम्रो दाइको मतलब हो, उनीसँग मतलब होइन। मेरो दाइ उनले जेल बसे नबसे नि मेरो दाइले केही पाउनेवालामा छैनन्। तर यो न्याय समाजको लागि हो, समाजमा चलेको विकृतिको लागि यो न्याय हो।
हो।
तर न्यायालयले यो विकृतिलाई अझ मौलाना यो मलजल गरेको हो। न्यायालयलाई यसलाई विकृतिलाई अझ
अब विकृति उम्रिने भयो धेरै।
झन् छ्यास छ्यासै मान्छे काट्छ मान्छेहरूले, अब त
न्याय नै
यो उहाँले
छ्यास छ्यासै मान्छे काट्छ।
नेपालमा भन्ने
समाजमा जुन एउटा ऊ गर्नुभयो चाहिँ न्यायालयले यो चिजलाई अन्धो भएर हेर्नुभयो। जुन समाजमा विकृति चलिरहेको थियो यो न्यायालयले यसलाई राम्रोताले हेर्नुपर्ने थियो।
जस्तो भाइको अपेक्षा के थियो खासमा?
हाम्रो अपेक्षा होइन, दुनियाँको अपेक्षा थियो। यो घरको त एउटा अपेक्षा त हाम्रो त हुनु सान्दर्भिक कुरो थियो।
उहाँ त पीडित हो नि त।
दुनियाँले हर बुझेको एउटा सबको एउटा थियो कि यो मुद्दा उहाँ जेल जानुहुनेछ भनेर, तर यो बिल्कुल उल्टो भयो। यो उल्टो हुनुको कारण हिजो एक रातको आज के भयो भन्ने कुरो हो,
यस्तो प्रेमले राखेको बुहारीलाई
रातारात के भयो भन्ने कुरो हो। दुनियाँले भनेको थियो कि उहाँ जेल जानुहुनेछ,
हिजो हुनुपर्ने हिजो नभएर आज भयो।
उहाँहरूको वकिलको बस सारिदिएको थियो। आज टाइम हुँदा हुँदै पनि ढिलो सुरु गरियो र चाँडो बस छोडिदियो।
भनेको रातको समयमा के यो रातारात चलखेल भयो भनौँ न।
किन सारियो यो बस? रातारात सिधै देखिने प्रष्ट कुरो हो नि।
सरासरदेखि
ढिलो सुरु गर्नु र चाँडो बसलाई न्यायाधीशले मलाई धपडी हुन्छ यो कुरा सुन्दा भनेर न्यायाधीश के अरे हिजोको छोड्नु आजलाई सार्नुको कारण के हो? चलखेलको लागि होइन, ठाउँ राख्नु भएको होइन, उहाँले बार्गेनिङ पावर आफ्नो हाई राख्नु भएको।
केही न केही कैफियत छ, किन नहुनु?
यहाँ केही भएको कारणले यस्तो भएको छ।
त्यस्तो त हुँदैन हुन कि, थोरैमा पनि 5 वर्ष चाहिँ राख।
यो मैले होइन, दुनियाँले देख्ने एउटा प्रष्ट कुरो हो। एउटा दुनियाँले सबले भनेको छ कि रञ्जना हत्यारा छ, हर कोहीसँग प्रमाण छ। रञ्जनाले आज मेरो भान्जासँग पनि फोटोको उसको प्रोफाइल पिक्चर जानु मेरो भान्जासँग छ, त्यो नाता के मेरो दाइसँगको नाता होइन त्यो भान्जासँग। त्यसरी उसले खेलेको उनको गेम, त्यो गेम त्यसरी खेल्दै आइरहेको गेममा जुन मेरो दाइ जुन भित्र पीडामा पर्नुभयो, जुन उहाँले बाहिर देखाउन सक्नु भएन, जुन पीडा ओझेलमा राख्दाखेरि उहाँले त्यो पीडालाई एउटा आत्महत्याको जान पुग्नुभयो।
तपाईँहरूले कस्तो खालको कारवाही भइदिएको भए हुन्थ्यो भन्ने आशा गर्नुभएको थियो?
जुन न्यायमा जुन तोकिएको छ अहिलेको संविधान अनुसार जुन 5 वर्षको जेल सजाय जे छ या त्योभन्दा कडा त म माग्न सक्दिनँ, किनकि जे कानुनमा तोकिएको छ त्यही माग्ने हो। तर त्यो पनि उहाँलाई हुन सकेन। कानुनमा तोकिएको चिज पनि लेख्न सकेन भने त्यो कानुन के को लागि, त्यो मसी के को लागि, किन सरकारले त्यो खर्च गरेको थियो त्यो लेखेर?
त्यो श्रीमान आउँदा आउँदा बाबुआमा नि किन आयो त्यहाँ सँगसँगै?
अन्तिममा केही भन्नु छ?
बेलामा किन आयो?
हजुर, यहाँ न्याय बिकेको छ। समाजको विकृतिलाई अझ मौलाउन न्याय यो यहाँ उहाँले हौसला दिनुभएको छ र हाम्रो नेपालमा हर चिज बिक्दो रहेछ, हर चिजको किमत छ र त्यो किमत आज यहाँ देख्नुभयो यो फैसलाले।
उहाँ त अहिले धरोटीमा छुट्नु भएको छ होइन?
हजुर।
त उहाँलाई कानुनी प्रक्रियामा ल्याउन सकिन्छ नि त?
त्यो त हामी
हजुर, हामी गर्दैछौँ त्यसको लागि। हामी फेरि हामी छोड्दै छोड्दैनौँ त्यो कुरा त।
छोड्दै छोड्दैनौँ।
तपाईँ यसको लागि चाहिँ
मेरो हेर्नुहोस्, सबभन्दा ठुलो कुरा
पुग्न
सर्वोच्चसम्म
हाम्रो उनलाई उनी जेलमा जाउन् या नजाउन्, मेरो दाइ फर्केर आउने होइनन्। तर हामीले न्याय समाजमा जुन एउटा विकृति फैलिएको छ त्यसको लागि न्याय लिएर आउनै पर्छ। यस्ता उहाँलाई सजाय दिलाएर भोलि कसैले यस्तो अपराध नगरून्, यस्तो क्रूर अपराध जहाँ अर्काको युज गरेर लास्टमा थ्रो गर्ने अनि अर्काको युज गरेर आफूमाथि चढ्ने, पछि लातो मार्ने, यस्ता जुन विकृतिहरू छन् यो विकृतिलाई मौलाउन नदिनको लागि हामीले यो न्याय उहाँलाई जेलमा हाल्नै पर्ने थियो, जुन हुन सकेन आज।
यता अपराधीहरूलाई फाँसी लाउनु पर्छ।
न्याय पाउनु भएन भने सर्वोच्च अदालतसम्म पुग्न
हजुर, हामी चाहन्छौँ, हामी हर न्यायका हर ढोकाहरू ढकढकाउनेछौँ।
भनेको तपाईँले पुनरावेदन गर्नुहुन्छ अब फेरि?
हजुर, हामी गर्नेछौँ, जरुर गर्नेछौँ, किन छोड्ने हामी अपराधीलाई?
कुनाडा भएन भने सर्वोच्च नि
उहाँले गरेर छाड्नुहुन्छ।
हजुर, हामी सबै ठाउँ पुग्नेछौँ, जहाँ जहाँ जान, जहाँ जहाँ यसको लागि बाटो छन्, जहाँ जहाँ अल्टरनेटिभहरू छन्, हामी सबै प्रयोग गर्नेछौँ।
हुन्छ, धन्यवाद।
हजुर, भान्जाको फोटो मतलब भान्जाको प्रोफाइल मेरो मतलब यो के भन्दाखेरि यहाँ दुरुसान यस्तो चिज रहेछ भन्दाखेरि या त मैले तपाईँलाई मर मर भनेर मार्ने, अर्को हुँदो रहेछ मैले यस्तो वातावरण सिर्जना गरिदिने क्या।
अघि भान्जाको कुरा गर्नु,
वातावरण भनेको मतलब मैले यस्ता चिजहरू गरिदिने जसले गर्दा ऊ पीडामा, उसलाई अपहेलना भएर ऊ मर्न पर्ने। दुरुसानले चिजलाई हेर्दो रहेछन्। उहाँले मर मर नभने पनि तर उहाँले वातावरण कस्तो बनाइदिनु भयो भन्दाखेरि उता भान्जासँग मिलेको फोटो होइन, हाम्रो घर परिवार सबैसँग राम्रो उहाँ सम्बन्ध, उहाँको ससुरालीले पनि मेरो दाइसँग राम्रो सम्बन्ध सबै राखिरहेको होइन, तर भित्र दाइलाई चाहिँ चेपेको, पीडामा राखेको होइन। दाइलाई छोड्नु थियो भने उहाँले पहिले छोड्न सक्नुहुन्थ्यो। हाम्रो घर परिवार सबैसँग राम्रो किन बन्ने? मेरो भान्जाको त्यो फोटो हालेर उहाँले देखाउनु खोज्यो कि सबै राम्रो छ, जुन मेरो सम्बन्ध त मेरो दाइको कारणले थियो नि।
भान्जासँग छुट्टै सम्बन्ध चाहिँ होइन नि त, होइन?
हजुर, हजुर, नाता त मेरै भाइको, मेरो मतलब एउटा मतलब एक्जाम्पल दिएको मैले एउटा साधारण एउटा सबैले हेर्ने एक्जाम्पल। यो केटीले त्यो दाइसँग बस्नु थिएन, दाइ त्योसँग यो केटासँग छुट्नु थियो भने उहाँले त्यो भान्जासँग चाहिँ किन फोटो हालेर बसिरहेको? दुनियाँलाई उनले युज गरेको, मतलब उहाँले चिप्लो घस्न जानेका।
भान्सासँगको फोटो चाहिँ प्रोफाइल छ फेसबुकमा भन्नु।
मैले एउटा उदाहरणको लागि के यो दुरुसानको उदाहरणमा यसलाई मैले यसलाई पुष्टि गर्नको लागि दुरुसान किन थियो भने एउटा सानो बच्चालाई भान्जालाई माया गरेको देखाउने अनि भित्रभित्र चाहिँ खेल्ने, उनले भावनात्मक रूपमा खेल्न जानेको।
सानो बच्चालाई माया गरेर देखाएर
आफ्नो श्रीमानसँग चाहिँ फोटो खिच्नु नमान्ने।
उहाँले बिहेमा दिदीको बिहे भयो, एउटा पनि उनको मतलब केटीले त छोडौँ, अरू कसैले पनि एउटा पनि उनको ससुराले एउटाले पनि एउटा फोटो लिएको छैन दाइसँग। ल देखाओस् त फोटो, भिडियोमा आओस् त कुनै। उहाँ आफै भन्नुभएको छ हामी पार्टीमा लिएर गएको छौँ, तर मतलब देख्न सकिन्छ नि उहाँलाई अपहेलना गरेको रहेछ भनेर।
त्यति प्रमाण हुँदा पनि तपाईँ
जुन जुन ज्वाइँ मतलब अपहेलनामा पुरा पारेको रहेछ भनेर त बुझिन्छ नि यहाँबाट।
पुरा युज मात्रै गरेको कि ब्याक
मलाई दुरुसान भन्ने कुरा त पुरा पुष्टि थियो यहाँभित्र।
किन तपाईँहरूले प्रशस्त प्रमाणहरू पुर्याउन नसक्नु भएको हो कि?
हाम्रो वकिलले हिजो प्रशस्त प्रमाण दिएका हुन्, सबै कुरा भनेका हुन्, तर यो एक रातले गर्दा सबै कुरो बिग्रियो।
तपाईँहरूको प्रमाण हुँदा हुँदै पनि रातारात
हामीले सबै कुरो हाम्रो दुरुसान, हाम्रो वकिल, हाम्रो वरिष्ठ वकिल आउनुभएको थियो काठमाडौँदेखिबाट, उहाँले पनि भनेर जानुभएको हो। र सबै उहाँ छुट्ने कुनै पनि मतलब हामीले सोचेको पनि थिएनौँ उहाँ छुट्नुहुन्छ होला।
छुट्नुहुन्न भन्ने कुरा।
सबैलाई थियो त, हामीलाई मात्र होइन दुनियाँलाई लागेको थियो कि यो गई अब जेल।
हो,
तर रातारात के भयो कि पुरा
हिजोसम्म त्यस्तो वातावरण थियो, तर रातारात आज चाहिँ
आज बिहानसम्म वातावरण थियो। यो आज यो फैसला आउनुभन्दा अगाडि एक घन्टा अगाडिसम्म यही वातावरण यो थियो कि उहाँ जेल जाँदैछन्, तर के भयो?
धन्यवाद। धन्यवाद।
सँगसँगै
अन्तिममा केही भन्नु छ?
बेलामा किन
हजुर, यहाँ न्याय बिकेको छ। समाजको विकृतिलाई अझ मौलाउन न्याय यो यहाँ उहाँले हौसला दिनुभएको छ र हाम्रो नेपालमा हर चिज बिक्दो रहेछ, हर चिजको किमत छ र त्यो किमत आज यहाँ देख्नुभयो यो फैसलाले।
उहाँ त अहिले धरोटीमा छुट्नु भएको छ होइन?
हजुर
त उहाँलाई कानुनी प्रक्रियामा ल्याउन सकिन्छ नि त?
त्यो त हामी
हजुर, हामी गर्दैछौँ त्यसको लागि। हामी फेरि हामी छोड्दै छोड्दैनौँ त्यो कुरा त।
छोड्दै छोड्दैनौँ।
तपाईँ यसको लागि चाहिँ
मेरो हेर्नुहोस्, सबभन्दा ठुलो कुरा
पुग्न।
सर्वोच्चसम्म।
हाम्रो उनलाई उनी जेलमा जाउन् या नजाउन्, मेरो दाइ फर्केर आउने होइनन्। तर हामीले न्याय समाजमा जुन एउटा विकृति फैलिएको छ त्यसको लागि न्याय लिएर आउनै पर्छ। यस्ता उहाँलाई सजाय दिलाएर भोलि कसैले यस्तो अपराध नगरून्, यस्तो क्रूर अपराध जहाँ अर्काको युज गरेर लास्टमा थ्रो गर्ने अनि अर्काको युज गरेर आफूमाथि चढ्ने, पछि लातो मार्ने, यस्ता जुन विकृतिहरू छन्, यो विकृतिलाई मौलान नदिनको लागि हामीले यो न्याय।